हाम्रो रजैया भन्ने गाउँ चाहिँ यही हो, यस्तो रहेको छ। हेर्नुहोस्, हामी चाहिँ यस्तो डाँडा चढेर
तुलसी बनाएको कत्रो देख्दो रहेछ अरे यहाँबाट त।
जङ्गलमा हो नि पट्याउ खोज्नु भनेर आएका छौँ।
ल हेर मकैबारी हाम्रो रजियामा
ल हेर्नुहोस्,
अझै जुम गरेर देखाएको नि।
रजैयाको बारीहरू, मकै बारीहरू यस्तो छ। ल हेर्नुहोस्, कति राम्रो छ रजैया। ओहो,
हेर्नुहोस् है गाइज, आज हामी पट्याउ खोज्नु भनेर आएको जङ्गल रजियामाथि। अब यो चाहिँ हाम्रो रजिया गाउँ यही हो, यही हो हाम्रो रजिया गाउँ यही। अहिले रजियामा चाहिँ पुरै मकै मकै छ, काँक्रो छ कहीँ। यो चाहिँ बोझा डाँडो भन्छ यसलाई चाहिँ, यो बोझा घाट भन्छ। यस्तै छ गाइज,
ल हेर्नुहोस्, ऊ त्यो पर देखिएको लामो चाहिँ मेरो खोर हो। त्यसपछि यता चाहिँ त्यो सानो मेरो घर पनि हो। उयो पुलको टावर हो। ल हेर्नुहोस्, झोलुङ्गे पुल हो। त्यो पारिपट्टि 5 नम्बर वडा पर्छ दरदरा हो। त्यो माथिको रुम्चे डाँडा, यहाँ त रुम्चे डाँडा अनि बसन्तपुर, दिल्लीपुर, बोझाघाट, राप्ती नदी पनि छ।
बोझा घाट, बोझा घाट।
यहाँ घुम्नको लागि रमणीय क्षेत्र पनि हो। एक प्रकारले घुम्दा एकदम रमाइलो हुन्छ। यो ठ्याक्क देखिएको मन्दिर यो अग्निहोत्राश्रम आश्रमको मन्दिर हो। अनि यस्तो देखिन्छ। यो पारीको जङ्गल हो, यस्तो छ, खोला छ, खोल्सा छ। यी हेर्नुहोस् गाइस, पारीको जङ्गल यो। ए हामी चाहिँ यसरी डाँडा चढ्दैछौँ, एकदमै चाहिँ डाँडा। यो फुल्ली डाँडा चढ्ने कार्यक्रम भइरहेको छ।
यो चाहिँ रजियाको स्कुल माथिको डाँडा भन्छ।
ल हेर्नु साथीहरू, अब हामी चाहिँ यो डाँडा चढेर अलि माथि गएर पट्याउ खोज्ने तर्खरमा छौँ। यो पट्याउ पनि खोज्ने, अलिकति स्याउला पनि लिएर आउने। पट्याउको तरकारी बहुत मिठो हुन्छ। को कोले तपाईँहरू को कोले खानुभएको छ, खानुभएको जतिले यसमा कमेन्ट गर्नुहोला, खानु नभएकाहरूले पनि कमेन्ट गर्नुहोला। यसको स्वादको बारेमा पनि हामी बताउँछौँ। हेर्नुहोस्, पट्याउ भन्ने एक प्रकारको गोलो गोलो हुने च्याउ नै हो
ल गाइस, यो चाहिँ हाम्रो स्कुल माथि हो न। यहाँ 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 आऊ त, यहाँ यहाँ दामी देख्छ यहाँबाट।
यो। हेर्नुहोस्, यस्तो छ हाम्रो गाउँ। यहाँनिर स्कुल छ। हेर्नुहोस्, हामी यस्तो यस्तो चढेर चाहिँ हामी आउँदैछौँ। यसरी चढ्नुपर्छ, पुरै धौ धौ हुँदैछ।
हामीलाई धौ हुँदैछ। यहाँ चाहिँ यहाँ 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 चाहिँ देख्छ कि स्कुल।
अब यस्तो छ गाउँ। ल हेर्नुहोस्,
यो पहेँलो फुल फुलेको ठाउँ चाहिँ हाम्रो स्कुल हो।
यो पहेँलो राजवृक्षको फुल भन्छन् त्यसलाई। त्यो राजवृक्षको फुल फुलेको यो स्कुल हो। यो ठ्याक्कै एसियन हाइवेको नजिकै छ स्कुल। हेर्नुहोस्, यो एसियन हाइवे हो, त्यो क्रसर हो। यसरी चाहिँ ल हेर्नुहोस्, यस्तो छ।
हामी चाहिँ यस्तो ठाडो उकालो चढ्दैछौँ। हेर्नुहोस्, गाह्रो छ हौ जिन्दगी बिताउनु त।
लिपुलेक भन्दा कम छैन भन।
लिपुलेक त अब कहाँ कहाँ, अब हामी त्योभन्दा नि माथि जस्तो लाग्न थाल्यो त अहिले त, हिँड्ने बानी नभएर होला। ल हेर्नुहोस् यस्तो छ रुई, यस्तो चढ्नुपर्छ है। ल हेर्नुहोस्, हेर्नुहोस् यस्तो उकालो हिँड्नुपर्छ। बाटो पनि तक्लु छ, मेरो टाउको पनि त्यस्तै छ, पिर गर्नु पर्दैन। अब हामी यस्तो यस्तो उकालो उक्लेर आइसकेका छौँ। अनि परापूर्वकालमा वाल्मीकिले तपस्या गर्थे अरे यस्तोमा। अब हाम्रो त सालको रुखले पो तपस्या गरिरहेको छ, हेर्नुहोस् यस्तरी। हेर्नुहोस् यो चाहिँ यो भैँसी थाकल परेछ यहाँ।
थाकल भन्छ यसलाई।
हेर्नुहोस् यो थाकल हो, थाकल चाहिँ, तर यो चाहिँ अलिक ठुलो पात छ, यसलाई चाहिँ भैँसी थाकल भन्छन्। अर्को हुन्छ अलिक सानो पात गरेको, त्यो चाहिँ मिठो खानालाई पनि स्वादिलो हुन्छ। अब यो चाहिँ अलि कस्तो कस्तो स्वाद पनि टर्रो, बहुत टर्रो हुन्छ त। हेर्नुहोस् हामी चाहिँ हिँड्दा हिँड्दा थकित भइसक्यौँ। जङ्गलको बाटो, भुसुनाहरू यति आउने, झिँगाहरू यति आउने। ल हेर्नुहोस् गाह्रो छ हौ। पाकेको थाकल चाहिँ यस्तो हुन्छ फेरि। ए बाटोमा बाँदरले टिपेर झारे हो कि के झारे हो, पाकेर त यो यस्तो हुन्छ पाकेको थाकल, यो मिठो हुन्छ। पाकेको थाकल बहुत मिठो छ। हामी चाहिँ यस्तो डाँडा उक्लेर आइसक्यौँ। ल हेर्नु, अब केही समयमा नि पट्याउ पाउने ठाउँ आइपुग्छ होला। अनि पट्याउ पाउँछ पाउँदैन, अब जङ्गलमा पाउँछ नै भन्ने चाहिँ छैन, तैपनि जङ्गल आएको छौँ। अब पायो भने लिएर जाने, पाएन भने अब जसोतसो त्यसो बेला बोकेर जानुपर्छ। यस्तो छ। अब यहाँको जङ्गल सालघारी हो। त्यो सालघारी चाहिँ यो भाबर भन्छ नि यसलाई, महाभारत श्रृङ्खला पर्वत अन्तर्गत पर्छ। पारिपट्टि अघि त्यो देखिरहेको सानो त्यो चाहिँ चुरे, यो चाहिँ चुरे भाबर अन्तर्गत पर्छ। हेर्नुहोस् हामी चाहिँ धेरै उकालो उक्लिसक्यौँ। हेर्नुहोस्
8848।
यो अहिले हिमाल चढ्यो भन्दा पनि तर्को भइसक्यो भनेर भनिसकेँ।
हाम्रो लागि चाहिँ। हेर्नुहोस् है त, पुग्न पुग्न थाल्यौँ। यस्तो छ यहाँको जङ्गल, हेर्नुहोस्। पट्याउ चाहिँ पाउँदै पाउँदैन। आउनु चाहिँ हामी आयौँ, पट्याउ पाउने हो कि अर्थ पाउने हो थाहा छैन। ल हामी चाहिँ खोज्न भनेर चाहिँ पट्याउने भनेर आएको। अब हेरौँ जे पाउँछ त्यही टिपाउँछ। जङ्गलमा आएपछि के के हुन्छ। हजुर, बाँदरले खान्छ नि, बाँदरले खान्छ पट्याउ, मजाले खान्छ।
यहाँनिर एउटा भेट्यो भेट्न त यो खाइसक्यो।
हेर्नुहोस्, बाँदरले पट्याउ खाएर फ्याँक्दैछ, यस्तो हुन्छ पट्याउ। ल हेर्नु, यसरी चाहिँ
ए यसरी यहाँ लगेर खा है।
ए बाँदरले होइन, यो न्याउरीले यसरी खान्छ यी पट्याउ,
यो न्याउरी भाछट्टै रहेछ यार। यहाँ त लङ यो सब खाइसक्यो यार।
सब खाइदिएछ नि गाइस। के भयो?
ए के पनि छैन यी,
ए हामी ढिलो आएछ, फुटेछ त्यो सबै। यहाँ छ, ए पनि फुटिसक्यो।
त्यो नि खाइसक्यो।
तर हुन्छ यो खबटा पनि भइहाल्छ, यही खबटै त हो खानु त है। प्लास्टिक छेकौँ, त्यसपछि हाम्रो मिसनतिर लागौँ। अब
हाम्रो मिसन 84।
रवि लामिछानेको मिसन 84 भने जस्तै हाम्रो पनि मिसन 84 हो हुन चाहिँ, तर मिसन 84 होइन, मिसन 81को जेठ चाहिँ हो यो। हेर्नुहोस् हाम्रो चाहिँ
आमामामामामाम। ल है गाइज, हाम्रो साथी चाहिँ यहाँ यी पट्याउ खोज्दै हुनुहुन्छ। ऊ भट्टाभट पट्याउ र कुथुर्के न्युरो जे जे भेट्छ त्यही त्यही लाने भनेर हामी आएछौँ जङ्गलमा आज। अब के भेट्छ थाहा छैन, अब हेर्दै जाउँ। पट्याउ पनि खोज्ने अनि न्युरो पनि अनि कुथुर्के, अब जे जे भेट्छ त्यही त्यही टिप्ने भनेर हामी चाहिँ यसरी दौडिँदैछौँ है गाइजहरू। ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् गाइजहरू, हामी यहाँ यसरी ए चिप्ले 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 चिप्ले, बिस्तारै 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 बिस्तारै। त्यो टावर साइडमा कता हो टावर साइड? त्यहाँ चाहिँ जाउँ कि अब उता होइन, अलि पर सर यताबाट जाउँ। जिब्रे साग चाहिँ भेट्यो। ल के खोज्न आएको के भेट्यो यार। गाइज यार, झिङ्गा र लामुठेले टोकेरै यो क्यामेरा हल्ले हल्ले गर्दो रहेछ। जङ्गलमा यार कम छैन यार झिङ्गा लामुठे, पुरै क्यामेरा त पुरै हल्ले हल्ले गर्दो रहेछ यार। खतरा सुटिङ भयो जस्तो छ हाम्रो। यो अड्यो भने त झन् अलिअलि आउने हो नि यार। यो नि हो क्या जिब्रे साग, भित्र हो यहाँ।
यो त लास्टै होचो ठाउँमा छ है, यस्तो होचो। च्याट्ट मान्छे भेट्यो भने त यसले त खान्छ त खरलक्कै। हजुर अँ
यी पट्याउ पट्याउ यी प अनि ट्याउ,
पट्याउ भन्दा चाहिँ त्यही हो, पट्याउ होइन पट्याउ चाहिँ भेट्यो।
ए यो पट्याउ यी।
अब के को पट्याउनु नि अब,
अनि यसलाई भन्छ, खै यसलाई भन्छ जिब्राको साग,
जिब्रे भन्छन् भन्न चाहिँ।
अनि यसलाई भन्छ कुथुर्के।
यो कुथुर्के हो, कुथुर्के हजुर, एक झाक पनि नपुग्ने हो गाई यो त।
ल यही हो गाइस। अनि यो भनेको आँप हो। लुगा झाँक्री काम खाँदा यार गाइस, लुगा भिजेर खतम छ। यस्तो पारा छ यी,
यस्तो भएको
यस्तो पारा छ, केही भेटेन। अब यो घरबाट दुइटा आँप ल्याएको थिएँ, यही आँप खाँदै गरेँ।
पहाडी पाखैमा मेरो दिल बस्यो गाजलु आँखैमा। अमिलो या खाली पेटमा मलाई अमिलो आँप गाह्रो छ। ठुल्ठुलो रुख जति सबै उबेला ढालेर सिधाइहाल्यो। अब अहिले यहाँ त देख्दाखेरि पनि झ्याउ लाग्दो कुथुर्के रुखहरू परेछ।
बोकेर अड्किने कि फेरि।
नखाउँ भने भोक लागिरहेछ, खाउँ भने खान सक्नु छैन। जिन्दगी के त अब।
झन् यो बोटको चाहिँ मिठो होला भनेर झारेर साला यो झन् खत्तम रहेछ यार। मुखै परपरायो मलाई।
यो आँप खाने कि नखाने हौ?
खाउँ त के को अनुहार नआऊ त कान्छो बाबा के भने शिकार के को अनुहार भन्थे।
नखाऊ दिनभरको शिकार, खाऊ कान्छा बाउको अनुहार भने जस्तो पारा यहाँ परेको छ। नखाऊ भोक लागेको छ, खाऊ अमिलो छ।
घाम पो आयो त यहाँ त।
खारो छ।
दुई प्याकेट चाउचाउ किनेर हाल्नु पनि रहेछ बरु यार।
बुद्धि बिग्रेछ। अब खान सकिँदैन।
मर्दैन यो पाराले।